यति हो, अब के हाल्छु यहाँमा?
चक्लेट जान्छ।
ए, त्यो दाना जस्तो हाल्दैनौ?
Choco chips.
Nice. के हो चाहिँ यो बन्नु लागेको? बनेको चाहिँ के हो भाइ?
यो चाहिँ ओरियो
ओ, यो माथिबाट चाहिँ, हेर्दै खाम खाम हो कि होइन?
सागरको यहाँ चोको, यो चक्लेट सिरप झऱ्यो बल्ल।
अब साइडमा हाल्नु अब।
होला नि, ह्यान्डसम देखाउँछ होला।
हँ? ह्यान्डसम देखाउँछ, राम्रो देखाएको छ। र यो चाहिँ ओरियो मिल्कसेक हो, टक्क लाएर होइन, बबाल छ है। अब यो चक्लेट चिप्स के के हजुर है?
Choco chips.
Choco chips. बस यति खाएपछि त होइन अघाउँछ होला, टन्नै हुन्छ होला। भयो, thank you so much भाइ। अनि थोरै म धेरै नखाने भाइ। Thank you. ल भाइ, गएको ल।
ल।
हुन्छ, भेट्दै गरौँ ल है। ल बाई बाई। बिजी बिजी रहेछ ल, धेरै महिना पछि।
है।
ल दादा गएको ल। ल हुन्छ बाबु, ल गयो ल। ल दाइ, हुन्छ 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 ल। अलि मोटाउनु, अलि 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 मोटाउनु धेरै। So hello and namaste, welcome back to our channel. It's me Raj Gurung here. धेरै पछि युट्युबमा जोडिन पाउँदाखेरि चाहिँ एकदम अति नै खुसी लागिरहेको छ। र अहिलेको मौसम पनि सारङकोटमा चाहिँ यस्तो छ, माथि आकाशमा उडिरहेको छ, एकदम हरियाली वन, फुलहरू पनि फुल्लेछ। हिजो साँझतिर चाहिँ 3-4 बजीतिर चाहिँ पानी सानी पऱ्यो। म चाहिँ यत्तिकै बाटोमा हिँडिरहेको छु। यो चाहिँ यताको चाहिँ डल्सिफाई कटेज हो, यो होटल पनि हो। अनि यता चाहिँ अन्नपूर्ण भइहाल्यो। त्यो राम्रो फुलहरू पनि छ है। फेरि यहाँ डल्सिफाईको छेउमा चाहिँ मान्छेहरूले चाहिँ फोटोसोटोहरू भिडियो पनि बनाउँछ। यहाँ यस्तो घर पनि छ, यो पुरानो घर भन्ज्याङको जस्तै छ। सो अहिले भने म चाहिँ यत्तिकै हिँडिरहेको छु होइन, वाक गरिरहेको छु। भिडियो पनि बनाउन पाएन किनकि यसरी नै मलाई माया सपोर्ट गरिदिनु पर्छ, मेरो भिडियोलाई चाहिँ मन पराइदिनु पर्छ होइन। भिडियो हाल्न पनि भ्याएको छैन, त्यही नै हो, माफ गरिदिनु होला है। आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम लागिरहेको छ है। अनि यो चाहिँ मैले लगाएको चाहिँ यो स्कार्फ कि के भन्छ यसलाई चाहिँ, यो चाहिँ मेरो बुढीको चिनो हो, म जता जता पनि लिएर हिँड्छु नि त। यो सानोवाला बाँस, मसिनो बाँस पनि छ यहाँ। कति सुन्दर छ यार सारङकोट त यार, एकदम चिसो चिसो हावा होइन, सर बारी डाँडा काँडा, आमामा, उता स्याङ्जातिर उता स्याङ्जा पऱ्यो, प्यारासुटहरू उडिरहेको छ। रोडहरू पनि सफा छ होइन, फोहोरो छैन, फोहोरो चाहिँ गर्नु पनि भएन। यता बाख्राहरू पनि खाइरह, भात खाइरह। ओइ, यो चाहिँ अन्नपूर्ण होटल है, बहुत ठुलो छ यार, बहुत राम्रो पनि छ, रुमहरू पनि दामी छ, भ्यू पनि देख्छ। यता बारीहरू भइहाल्यो। अस्ति नै चाहिँ अस्ति मुढा काटेको चाहिँ यो वर्षमा चाहिँ एकचोटि काटेर दिनु नि त। घाम पनि मस्त लाग्छ, फेरि वेदर फेरि बबाल छ। अब त गर्मी पनि सुरु हुन लागिसक्यो नि त, गर्मी सुरु हुन लागिसक्यो। माथि चरा पनि छ है। अब तराईतिर त लास्टै गर्मी हुन्छ, औडै गर्मी हुन्छ। अब त्यता हिँड्न पनि गाह्रो हुन्छ, बस्नु पनि गाह्रो होइन, चिसो खाएको खाइ। ए सल्लाहको बोटहरू यताबाट चाहिँ बादल झमक्क लगाइरहेछ होइन। आजको वेदर चाहिँ यस्तो बबाल छ। भिडियोलाई चाहिँ एकदम सेयर, लाइक, सब्सक्राइब गरिदिनु। भिडियो चाहिँ हाल्न भ्याएन, त्यसको लागि चाहिँ I'm really sorry होइन। यो चाहिँ शेर्पा रिजोर्ट, ए राम्रो छ, धेरै पुरानो हो, पहिलाको चाहिँ एकदम फेमस। ए बाटोहरू चाहिँ ढलान छ, सल्लाहको बोट होइन, हरियाली बनेको सबैतिर। यता चाहिँ यो बुद्धको के बन्दैछ के, गुम्बाहरू बन्दैछ यहाँ चाहिँ, स्कुल गुम्बा। अब म चाहिँ अहिले भन्ज्याङ जान लागेको है खाना खानको लागि। धेरै पछि है, धेरै पछि आएको छु। Gate no parking. चाहिँ भाइ आरामै छौ? कतिको बिजी छ? छैन? ल। धेरै पछि आएँ म त है। ल, खाना खायो? खाना खायो? ए ल ल, ठिकै छ।
यहाँ चाहिँ बाटो बनाउँदै रहेछ क्या, यहाँ के बनाउनुलाई चाहिँ धेरै पछि आयो म त। ओहो my goodness, हिमाल चाहिँ ढाकिसकेको छ क्या अरे। यसरी चाहिँ यो कटेज हो, यो चाहिँ रुमहरू भइहाल्यो क्या अरे। अनि यता चाहिँ रेस्टुरेन्ट, यहाँ चाहिँ के फ्यामिली हाउस रे। आमामा कहिले बनाएको थियो, पुरानो त होला नि। यो मान्छेहरूको टन्नै छ मान्छे। म चाहिँ धेरै पछि आएँ, एक महिना 3-4 महिनापछि आयो क्या। मान्छेहरू पनि टन्नै रहेछ। नयाँ हाल्दैछ। गेस्ट पनि ठिक ठिकै रहेछ, अलि बिजी छ। कति राम्रो फुल हेऱ्यो। यता पनि सिटिङ एरिया छ है यहाँ पनि। म चाहिँ भर्खर यहाँ डस्टबिन पनि राखेको छ है, राम्रो डस्टबिन राखेको। यहाँबाट चाहिँ मजाको भ्यू देखिन्छ है यता। तर किनकि हिमाल चाहिँ झाँकिसकेको छ नि त, यो चाहिँ गोलघर भइहाल्यो माथि होइन। कति राम्रो देखेछ, सुन्दर फुलहरू पनि राख्नु भएको छ, फुल बोटहरू। त्यो चाहिँ नयाँ बनाएर चाहिँ क्या, नयाँ हालेको चाहिँ क्या हो कि दामी छ है। अझै कलर हाल्नु पर्ने रहेछ क्या हो। यतापट्टि फुलहरू पनि यस्तरी स्ट्यान्ड बनाएर होइन, स्ट्यान्ड यस्तो बनाएर हाल्दैछ। यतातिर चाहिँ बाटो जाने बाटो भइहाल्यो, उतातिर बाटो जाने। हिमाल चाहिँ अलिअलि खुलेछ। तामाङ भाषा बोलेको कि शेर्पा भाषा बोलेको के हो थाहै छैन।
ओ आमा, ल धेरै दिनपछि welcome back.
महिनैपछि भन न, महिनैपछि।
ल
म त तिमी त कहाँ गयो भनेर सोचिरहेको थिएँ यार, आरामै छौ?
आरामै त आरामै। म त बिहा स्या गरेर यता होइन घर गएर भित्र आएँ नि त, आउनै भएन कि फेरि त यार।
ए हो र, तिमी घर गएको थियौ?
अँ घर गएको थियो 12-13 दिनको लागि। अँ बिजी बिजी है, बिजी।
बिजी आज दाइ,
बाबु चिनेन अलिक डिफ्रेन्ट देखेर चस्मा सस्मा लाउँदाखेरि अलि होइन।
धेरै दिन पछि कसले कमेन्ट गर्छ?
अँ
जोडीहरू छैन नि भाइ, सब छुट्टी यार।
जोडीहरू छुट्टी अरे।
छुट्टी हो
जोडी पक्रेवालाई उडाइदिएको।
ए
जोडीहरू यहाँ गएर त आफ्नो पेलान परिरहेको छ।
दाइ त दुब्ला पनि भयो कि अलि?
डुबाएर छु नि म त यार।
दाइ एकदम बिजी छ। क्लियरेन्स क्लियरेन्स होइन, त्यता पनि क्लियरेन्स क्लियरेन्स। बाहिर चाहिँ धेरै जसो मान्छेहरू चाहिँ बाहिर बस्नुहुन्छ, गेस्टहरू चाहिँ, किनकि बाहिर एकदम घामहरू लाग्छ नि त, मजाको घाम देखिन्छ, भ्यू पनि देखिन्छ। अनि यतातिर क्लियरेन्सहरू चाहिँ मान्छे फेरि टनाटन हुन्छ यहाँ फेरि। अब मलाई चाहिँ कस्तो देखेछ है। हेलो बिजी है भाइ? फेमस चाहिँ यो छ फेरि गोलघर अनि भ्यू, केराको पात पनि फल्दैछ। अनि आरामै छ बाबु। यो नयाँ बनाएको, यो नयाँ बनाएको, नयाँ सबै नयाँ हालेको।
सबै नयाँ नै
कहिले कति भयो गरेको हो यो हालेको?
भयो नि 2-3 महिना।
हो र, हेर कस्तो मजाको दिएछ है। आमामामा मजाको भ्यू दिएछ फेरि यहाँ। फेरि 10-12 बजीतिर फेरि यस्तो ढाक्छ नि त बादल, फेरि यसरी यो फेरि बादलले बादल हुन्छ। लेकिन आज फेरि लास्टै बिजी छ फेरि। मलाई चाहिँ कस्तो देखेको छ फेरि यो लुक चाहिँ। यो चाहिँ नयाँ नयाँ बनाएर चाहिँ फेरि यो बबाल होइन। अझै कलर चाहिँ अलिक कस्तो कलर हाल्नु पनि भन्दाखेरि पुरानो कलर राम्रो देखिन्छ नि त, यस्तै यस्तैवाला के। यो पनि ठिकै छ। आया बिजी बिजी यार। आहा कति राम्रो गार्डन बनाएको यार, होइन फुलै फुल।
साइकल पनि लिएर आएको छ यस्तो डाँडामा फेरि। कति डाँडा छ फेरि यो होइन, त्यति राम्रो देख्छ। आजको वेदर चाहिँ बबाल छ फेरि, काम पनि धमाधम भइरहेछ। साइकल पनि बबाल छ क्या हो, यस्तो नाम राखेर होइन, विदेशी साइकल हो क्या हो। काम पनि भइरहेछ फेरि, धेरै पछि आएको, चेन्जेस धेरै भएर चाहिँ। यो नयाँ हालेर रहेछ होइन, नयाँ बनाएर चाहिँ यो काठै एउटा ठुलो काठै एउटा ठुलै मुढालाई चाहिँ काटेर चाहिँ होइन चारपट्टि बनाएर चाहिँ यस्तो यहाँ दुइटा मुढा ठुल्ठुलो मुढा राखेर अनि माथिबाट चाहिँ प्लस हानिदिनुपर्छ यसरी। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ यो चाहिँ। हेर्नु आजको वेदर चाहिँ बबाल छ है, भिडियो पनि खतरा यहाँ छ है। यस्तो फुल चाहिँ यहीँ, त्यहाँ पनि फुलै फुल छ, त्यहाँ पनि फुल। अब चाहिँ खानाको अर्डर गर्नु पर्ला म चाहिँ। मेनु पनि चेन्ज हो। अह नाइस फोटो, भन्ज्याङको लोगो होइन, फुड एन्ड बेभरेज। मेनु चाहिँ नाइस छ है। 400, 500, 580। Bhanjyang special cheese ball, veg pakora, paneer chilli. निन्द्रा लागिसक्यो यार। क्रिम अफ मसरुम सुप 440, fresh tomato soup 390। ओहो महँगो त महँगै छ। Chicken barbecue pizza 675। हाम्रोमा कति छ? 1412, 1100-1200 छ क्या हो हाम्रोमा चाहिँ। 256, 256 हो बाबा। क्लियरेन्स
भयो नि सोल्टी।
भाडा त तन्नै मार्दैन रहेछ त यार।
ए
दुईचोटि पिसाएर।
हजुर अहिले
होइन, ऊ अब कहिले यसो मन लाग्यो भित्र छिर्छ त्यही हो।
ए मन लागेन, अलराउन्डर हो।
अँ ऊ त
यता किचन पनि बिजी है,
अहिले उतै पऱ्यो नि, अहिले हामी उसमा पनि गइदिन्छ ए खतरा।
कहाँ रुमतिर पनि बनाइदिएन। कफी राख्ने रहेछ नि यो चाहिँ, कफीको क्याप्चिनो राख्ने कप चाहिँ सानो यस्तो बनाएर होइन भन्ज्याङ भिलेज राखेर यसमा चाहिँ टक्क यसरी कप राख्ने अनि सुगरहरू यता राख्ने अनि टिच पनि यता राखेर यसरी लिएर जाने अगाडि यसरी। अब म भने पिज्जा र मोमो वेटिङ गर्दैछु है। पिज्जा र मोमो आउँदैछ, आइसक्न लाग्यो, अब 10 मिनटमा आउँछ पिज्जा र मोमो। निन्द्रा लागिसक्यो। I'm just waiting. भन्ज्याङको लोग हमें पागल दीवाना कहते हैं। निन्द्रा लागिसक्यो यार, कपाल नै काट्ने बेला भयो यार। पिज्जा भने क्या, पिज्जा र मोमो।
एउटा हजुरलाई हो है, घिउ लिनुहुन्छ नि? नलिने आमाले?
यो चाहिँ सुमित्रा गढी, सुमित्रा गढी मैले पहचान दिएँ, सुमित्रा गढी हो सुमित्रा।
हजुरलाई कुन हो, भेज हो? यो भेज हो है। दाल है, मलाई कुखुराको मासु। यो दुईवटा भएको लग्ने।
ल मेरो पिज्जा पनि आइसक्यो, पिज्जा।
Mix veg pizza हो।
हजुर, Mix veg.
Mix veg pizza. ए
होइन, केही छैन, छैन, केही छैन।
दाइ मैले किनेको।
अँ। सो मेरो पिज्जा पनि आइसकेको छ। पिज्जामा अब केरा सेरा पनि हाल्दो रहेछ यहाँ चाहिँ। यता पनि दिदीहरू खाँदै हुन्छ दिदीहरू पार्टी बडाइ। देसी हो गया। टेस्ट गरौँ कस्तो छ यहाँको पिज्जा चाहिँ खानु।
लैसकेर भाइ, दुइटा अचार निकालेपछि म दुइटा लान्छु, दुइटा नै।
भाइ, त्यो चिल्ली फ्लेक्स छ र?
चिल्ली फ्लेक्स ए यसमा छैन। यो अझ एकछिन होल्डमा राखेको छ।
Thank you भाइ। कस्तो पनि खानु।
भाइ, हट सस छ र पिरो सस?
पिरो सस छ हजुर।
मोमो चटनी ल्याइदिउ थोरै।
मोमो चटनी ल्याइदिनु।
मिठो छ है पिज्जा।
मोमो के यसमा आयो?
Thank you so much मेरो भाइ।
चाहियो भने म ल्याइदिन्छु।
होइन होइन, अब हुन्छ। ओहो, नाइस। यो चाहिँ पोथी मोमो, यता पिज्जा, भेज पिज्जा। यो चाहिँ बक्स पनि बबाल छ फेरि। भेज मोमो ट्राई गरौँ कस्तो छ।
पुदिना
हिमालले गर्दा चाहिँ अघि देखिएको पनि ढाकेछ क्या, नत्र यहाँबाट पुरा दामी एउटा भ्यू देखाउँछु भनेको।
मलाई के लागेको थियो बिहान अघि त्यहाँ कि होइन, अनि हामी लगभग 400 किलोमिटर
त्यही त
पहिला पनि त्यही लाग्थ्यो होइन।
हिमालले गर्दा चाहिँ अघि देखिएको पनि ढाकेछ क्या, नत्र यहाँबाट पुरा दामी एउटा भ्यू देखाउँछु भनेको।
मिठो छ हौ, मिठो। भेजिटेबल पनि टन्नै हालेर अलिक।
मिठो छ हौ मिठो। भेजिटेबल पनि टन्नै हालेर अलिक।
Finish. Nice. ल ल, thank you. ल हुन्छ दाइ। ए, यति हो, अब के हाल्छु यहाँमा?
चक्लेट जान्छ, अरू जान्छ।
ए, त्यो दाना जस्तो हाल्दैनौ?
Choco chips, choco chips.
ए अँ Nice. के हो अहिले चाहिँ यो बन्नु लागेको? बनेको चाहिँ के हो भाइ?
यो चाहिँ ओरियो सेक हो दाइ।
ओ, यो माथिबाट चाहिँ हेर्दै खाम खाम हो कि होइन?
आमा,
हो, भाँडै झऱ्यो।
सागरको यहाँ चोको ए चक्लेट सिरप झऱ्यो बल्ल।
अब साइडमा हाल्नु अब
मलाई नि ह्यान्डसम देखाउँछ होला है, ह्यान्डसम देखाउँछ होला है।
ध्यानसँग देखाउँछ, राम्रो देखाएको छ। र यो चाहिँ ओरियो मिल्कसेक हो, टक्क लाएर होइन, बबाल छ है। अब यो चक्लेट चिप्स के के हजुर है?
Choco chips दाइ।
चोको चिप्स। बस यति खाएपछि त होइन अगाउँछ होला, टन्नै हुन्छ होला। भयो, thank you so much भाइ।
यो ट्राई गर्नुहोस् न।
अनि थोरै म धेरै नखाने भाइ। Thank you. ल भाइ, गएको ल।
ल, भेट गरौँला।
हुन्छ, भेट्दै गरौँ है। ल बाई बाई। बिजी बिजी रहेछ है।
हुन्छ, ल, सी you. धेरै पछि देख्यो दाइ।
ल धेरै महिना पछि। ल दादा गएको ल। ल हुन्छ बाबु, ल गयो ल। ल दाइ, हुन्छ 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 ल।
फेरि भेट है।
अलि मोटाउनु, अलिअलि मोटाउनु, धेरै होइन।